अलि पछि बस, ठोकिन्छ फेरि।
यो चाहिँ प्रोग्रामिङ बेस हो, अटोमेटिक हो। यसलाई रिमोटहरू चाहिन्न, हामीले जे प्रोग्रामिङ गरिन्छ त्यही चल्छ। यो चाहिँ यसमा चाहिँ चारवटा खुट्टा भएको कारणले चाहिँ यसलाई हामीले क्वाड्रुप स्पाइडर रोबोट भनेको। यसको मुभमेन्टहरू हात हिलाउने, अगाडि हिँड्ने, पछाडि हिँड्ने, बायाँ दायाँ गर्ने, अनि फेरि डान्स पनि गर्छ। कतिखेर कतिखेर यसले हेर्न सक्नुहुन्छ भने यसले डान्स गर्न सक्छ। प्रोग्रामिङ गरेर जस्तै बाहिरतिर पनि पठाउन सकिन्छ। यसमा सानो क्यामेरा राखेर जस्तै हिडन स्पाई रोबोटको रूपमा पनि युज गर्न सकिन्छ यसलाई।
त्यही त बुझेँ। जस्तो
यसलाई चाहिँ हामीले यो ट्राइकप्टरलाई चाहिँ हामीले पछि जस्तै एरियल भ्यू लिनको लागि पनि युज गर्न सकिन्छ। जस्तै बाढी पीडितहरूलाई राहत वितरण पनि युज गर्न सकिन्छ। जस्तै अर्जेन्टली हामीले केही सामानहरू जस्तै मेडिसिनहरू भयो, एक ठाउँदेखि अर्को ठाउँ अर्जेन्टली पुगाउनु परेछ भने पनि हामीले युज गर्न सकिन्छ। यसको रेन्ज 4 किलोमिटरसम्म भएको कारणले चाहिँ 4 किलोमिटरसम्म यसले चाहिँ उहाँसम्म टिक्न सक्छ आफ्नो रेन्ज। र यो माथि जान सक्छ, कम्तीमा 500 मिटरसम्म माथि जान्छ यो। र यसको क्यारिङ केज भनेको कम्तीमा 1 क्यारेट अन्दाजा दियो। र यसको 3टा पङ्खा भएको कारणले चाहिँ यसलाई ट्राइकप्टर भनिएको हो। यसमा 12 भोल्टको ब्याट्री युज गरेको छ र यसको फ्लाइट टाइम भनेको कम्तीमा 10-11 मिनट।
ल ठिक छ, ल
यो चाहिँ इलेक्ट्रिक स्कुटर हो जुन 24 भोल्टको हो। र यसलाई चाहिँ चलाउनको लागि की चाहिन्छ। जब हामीले की जुन हामीले की नलगाउँदै यो चल्दैन, की लगाएपछि बल्ल अन गरिसकेपछि बल्ल हामीले जति बढाइदिन्छ त्यो अगाडि जान्छ। यसमा इन्डिकेटरहरू छ, साइड इन्डिकेटर भयो, अनि लाइटहरू छ, लाइट ब्रेक छ, ब्रेक लाइट छ, अनि त्यहाँ ब्याट्री छ 24 भोल्टको। र यसले चाहिँ 75 किलोमिटर 3 घन्टा चार्ज गर्ने अनि फुल चार्ज हुन्छ र 75 किलोमिटर यसको रेन्ज हो। 75 किलोमिटरको माइलेज दिन्छ यसले। र हामी सामान्य रूपमा चलाउँदाखेरि चाहिँ 26 किलोमिटर पर आवर स्पिडबाट हामीले चलाउन सकिन्छ यसलाई। र मैले थोरै चलाएर पनि देखाउँछु।
बाबु छोडिदियो अगाडि।
आफैले बनाएको कारणले चाहिँ, जस्तै चेसिसहरू आफैले बनाएको कारणले चाहिँ यसलाई कम्तीमा 60,000मा मैले बनाएँ। सामानहरू सबै इन्डियादेखि ल्याएको, जस्तै ब्याट्री, इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू, थ्रटलहरू अनि मोटर, ब्रस मोटर युज गरेको छ यसमा। 14.7 एम्पियरको ब्रस मोटर प्लस 40 एम्पियरको ब्याट्री युज गरेको छ। त्यही भएर यसको माइलेज चाहिँ 75 kilometer per hour, 75 kilometer चाहिँ यसको माइलेज हुन्छ र 26 किलोमिटर पर आवरको स्पिडमा दौडिन्छ। अनि यसको ब्याट्री ब्याकअप त्यही हो, कम्तीमा चलाएपछि त्यही 75 किलोमिटर, मतलब त्यही 4-5 घन्टा यसले दिन्छ, ब्याकअप दिन्छ। यसको उत्पादन पनि गर्न सकिन्छ, जस्तै एउटा कम्पनी, इलेक्ट्रिक स्कुटर कम्पनी पनि खोल्न सकिन्छ। अहिले चाहिँ यसमा अझै म वर्क गरिरहेको छु, कसरी यसलाई चाहिँ नयाँ फिचरहरू, फङ्सनहरू दिन सकिन्छ, जस्तै चेसिस अलि राम्रो बिल्डअप गर्ने, अलि नयाँ फिचर जस्तै चार्जिङ सिस्टमहरू राख्ने होइन, अनि फेरि जस्तै अब हेलमेट नलाइकन यो चाहिँ स्कुटर रन नहुने, त्यस्तो टाइपको चाहिँ मैले त्यसमा चाहिँ अहिले वर्क गरिरहेको छु। त्यो जब सक्सेस हुन्छ त्यसपछिबाट मैले चाहिँ एउटा योजना गरेको छु, अब कहिले सक्सेस हुन्छ त्यो
ल।
उपेक्षामा छु।
ल, thank you, thank you.